हेलो नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई यस मेरो युट्युब च्यानलमा। ओके, आज म तपाईहरुलाई यो सामसुङ J1 next prime हैन J106 को तपाईलाई FRP bypass गरेर देखाउन गइरहेको छु। हाम्रो यो यसमा FRP lock लागेको छ हैन, Google account lock लागेको छ। यसलाई चाहिँ म हटाएर बाइपास गरेर देखाउन गइरहेको छु हाम्रो फ्री टुल्सबाट हैन। पहिला म वाइफाई कनेक्ट गर्दैछु है। वाइफाई कनेक्ट गर्ने पहिला सुरुमा। ओके, वाइफाई कनेक्ट गरेँ है। सुरुमा वाइफाई कनेक्ट गर्ने है, अनि त्यसपछि हामी अगाडि बढौँ। ओके, अब यसले के भन्छ, भेरिफाई एकाउन्ट भनिरहेछ हैन। अब हामी यसलाई अब भेरिफाई गर्ने, हामीले यसलाई बाइपास गर्ने है। अब हामी सुरुमा के गर्ने भन्दाखेरि हामीलाई एउटा टुल्स चाहिन्छ, ल्यापटप प्लस टुल्स हैन। म चाहिँ अब ल्यापटपतिर जाँदैछु, पिसीतिर जाँदैछु। हामी पिसीमा जाने हो। अनि त्यसपछि हामीसँग भएको एउटा टुल्स एकदम फ्री टुल्स हो यो, एकदम हैन, यो एकदम फ्री टुल्स हो। यसमा कुनै कस्ट लाग्दैन, कुनै बक्स पनि चाहिँदैन। यो के हो, मुस्लिम अडिन भन्ने रहेछ यसको नाम चाहिँ। यसलाई म ओपन गर्दैछु। अब हाम्रो यो ओपन भयो हैन। अब यो ओपन भइसकेपछि, अब हामी ओपन भइसकेपछि हामी के गर्ने भन्दाखेरि यसको मोडल कहाँ छ, यसको मोडल यो हैन, किट फाइल हैन, एडिबी इनेबल हैन। एडिबीबाट हामीले FRP bypass गर्नुपर्छ, एडिबी इनेबल गरेर। त्यसको लागि हामीलाई फाइल चाहिन्छ। हामी चाहिँ यसबाट डाउनलोड गर्न सकिन्छ हैन। हाम्रो यो कुन मोडल हो, जे भनेको JJ106H हैन, 106H हो। यसलाई हामी सेलेक्ट गरेर यसको फाइल डाउनलोड गर्ने। डाउनलोड हुँदैछ, एकछिन अलिकति टाइम लाग्न सक्छ। ओके, डाउनलोड हुँदैछ। ओके, अब यो डाउनलोड भइसकेपछि, ओके डाउनलोड भयो हैन। डाउनलोड भइसकेपछि यहाँनिर आयो। अब हामी यसलाई डाउनलोड मोडमा लग्ने हैन। मोबाइल कनेक्ट गर्ने। मोबाइल कनेक्ट भएपछि यसले यहाँनिर एड भयो हैन। हामी डाउनलोड मोड यसबाट पनि लाउन सकिन्छ, अथवा हामीले होम की प्लस समथिङ के के थिचेर हैन, होम की भोल्युम डाउन अनि पावर की थिचेर पनि लाउन सक्छौँ। हामी चाहिँ यसबाट गरौँ है। ओके, यहाँ 300K अनि यो के छ, टु डाउनलोड मोड भनिरहेछ। हामी यसमा क्लिक गरौँ, यो अटोमेटिक डाउनलोड मोडमा जान्छ। ओके, अब हाम्रो डाउनलोड मोडमा गयो हैन। डाउनलोडमा गइसकेपछि हामी यसमा क्लिक गर्ने, अनि त्यसपछि यो फाइल छ हैन। यो फाइललाई हामीले अब स्टार्ट गर्ने है, यो फाइललाई। ओके, स्टार्ट गर्ने। ओके, हाम्रो यो भइसक्यो हैन। अब यो रिस्टार्ट हुन्छ।
अब हाम्रो यतिसम्म भयो हैन। यतिसम्म भइसकेपछि हामी के गर्ने भन्दाखेरि योसम्म भयो हैन। अब यति भयो हाम्रो मोबाइल एडिबी फाइल हाम्रो यसमा राइट भयो हैन। हामी के गर्ने भन्दाखेरि यहाँ जाने, तल छ यो रिसेट एफआरपी भनिरहेछ विथ एडिबी हैन। अब यसमा क्लिक गर्ने। अब हामीले यो यसमा एडिबी रिसेट एफआरपी एडिबीमा क्लिक गर्ने, अनि त्यसपछि यो कनेक्ट गरिराख्ने। हाम्रो यहाँ केही भन्छ, ए ओके। अब हामी यसमा क्लिक गर्ने हैन। यसमा क्लिक गरिसकेपछि खोइ त हौ, ओके ल, अनि ओके गर्ने है। ओके ओके, टचमा अलिकति समस्या छ कि क्या यसमा। ओके ओके भयो, वेट गरौँ एकछिन। ओके फेरि ट्राई गरौँ, टचमा समस्या छ जस्तो लाग्यो। टचमा समस्या रहेछ। ओके ल, अब हाम्रो मोबाइलको हाम्रो बाइपास भयो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ जाने, सेटिङमा जाने, अनि सेटिङमा गएर हामी यसको सरी यो टच अटो अझै कता कता थिचिँदो रहेछ है। ओके म ब्याक गर्छु। अनि यहाँ जाने, एबाउट डिभाइसमा जाने हैन, एबाउट डिभाइसमा जाने, सरी यो टचको प्रब्लम रहेछ यसमा, यसलाई ब्याक गर्छु। ओके अब एबाउट डिभाइसमा जाने, सरी ओके यहाँ हो नि त, ओके यहाँ हो नि त। सफ्टवेयर इन्फोमा जाने हामी, अनि बिल्ड नम्बरलाई हामी ओके, त्यसपछि हामी डेभलप अप्सनमा जाने, त्यसपछि हामी यो OEM अनलकलाई हामी इनेबल गरिदिने है, इनेबल गरिदिने। इनेबल गरिदिने। इनेबल गरिसकेपछि हामी के गर्ने भन्दाखेरि हाम्रो इनेबल भइसक्यो हैन। टचमा समस्या छ। इनेबल भइसकेपछि हामी के गर्ने, एकपल्ट रिसेट गरिदिने, पुरै मोबाइललाई पुरै फर्मेट हानिदिने। कहाँ छ हाम्रो format? Okay, reset backup and reset, पुरै रिसेट हानिदिने, रिसेट अल हानिदिने। अनि त्यसपछि तपाईँको एकदम फ्रेस हुन्छ, एकदम तपाईँको केही माग्दैन है। रिसेट हानिदिने, यसरी यसरी रिसेट, टचमा समस्या छ, पुरै रिसेट हानिदिने। ओके ल, okay, thank you for watching. Video हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हैन। ओके, लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much.